लिँदै म मेरो कविताको वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक भन्नुभन्दा पहिला दुई चार कुरा भन्ने म मौका पाएको बेलामा भनिराख्नु पर्यो। पहिलो कुरा चाहिँ के भने, अहिले टीकाराम दाहालज्यूले कविता पाठ गरेर जानुभयो। म पछि नयाँ हाँसका नयाँ जमातका भाइ बहिनीहरू नानीहरू पनि कविता लिएर आउँछन्। उहाँको अघि जसले कविता पाठ गर्नुभयो उहाँहरू बुमरभन्दा सायद बुमर जमानाको हुनुहुन्छ होला। हामी जेन एक्सको हो, जेनेरेसनको नाम भनेको यो। अब त्यसपछि अल्फा जेनेरेसनकोले भन्छ होला, 1985देखि यता, 96देखि यता जन्मेकाहरू, यो शताब्दीमा जन्मेको जेन एक्सहरू। यो त्यसो गर्दा चाहिँ मलाई रुद्र सरको एउटा किताबको नाम याद छ, पुरानो मान्छे भन्ने। अनि अघि उहाँलाई र अब आउने कविहरूलाई अनि म आफूलाई राख्दाखेरि चाहिँ म चाहिँ बिचको मान्छे परेछु। र बिचको मान्छेको चाहिँ दशा कस्तो हुन्छ भने, पहिला पहिला हामी मिटिङमा जाँदा घरबाट निस्केर बाहिर जान्थ्यौँ र यसरी सभातिर आउँथ्यौँ। अनि अहिलेका नानीहरू मिटिङमा जाँदा चाहिँ घर दैला ड्याम्मै थुनेर कोठाभित्र बस्छन्। त्यो तर यो चाहिँ मिटिङको अघि युवा बटालले भन्नुभयो वाट्सएपमा निम्तो गऱ्यौँ भनेर, र त्यो वाट्सएप मैले मेरोमा इन्स्टल गरेर राखिसकेपछि मैले उहाँको निम्तोलाई स्वीकार गर्नु पर्यो नि त। मैले वाट्सएप इन्स्टल गरेपछि म त्यो निम्तो पनि स्वीकार गर्नु पर्यो नि त, नभए त मैले वाट्सएप किन इन्स्टल गर्नु। त्यसै गरी नानीहरू मिटिङको लागि भित्र जान्छन् भने त्यो पनि मैले स्वीकार गर्नुपर्छ। सो यो मैले भन्न खोजेको चाहिँ के भनेदेखि चाहिँ काव्यको एउटा सबभन्दा ठुलो धर्म के हुन्छ भन्दाखेरि चाहिँ समय सापेक्षता चाहिँ काव्यको धर्म हो। र हाम्रो समयमा म जुन कम्युनिटीलाई बिलङ गर्छु, म जुन समुदायसँग सम्बद्ध छु, हाम्रोमा समुदायहरू व्यापक समुदाय छन् नि होइन, जाति जाति समुदायहरू छन्। विभिन्न समुदायको आफ्नो संस्कार, परम्परा, व्यवहार, आचरणहरू हुन्छ। एक दुईवटा संस्कार, एक दुईवटा परम्परा, एक दुईवटा संस्कृति, रीतिथिति चलिआएको पुरानो कुराहरू, जसरी यहाँलाई हँसिया, कचिया, कोदालो र कोदाली दुईवटा हुन्छन् है, तपाईँहरूलाई थाहा भएको कुरा हो। उहाँले जति पनि बनाएर मेरो पछाडि कुरा चल्दै थियो जीविकाहरू कसले भन्नुहुन्छ, चित्र कविता, बडा रोचक चित्र कविता हो, यसको पनि संरक्षण गर्नुपर्ने हुन्छ। र गाउँबस्तीमा यसरी बुढापाकाहरूले कविता भन्ने चलनलाई यथावत राख्नुपर्छ, त्यो पनि काव्य धर्म हो। र अलिकति चाहिँ मैले मेरो यो जुन कविता छ यसमा चाहिँ अलिकति हाम्रो पहिला चलिआएको रीतिथितिको बारेमा भन्ने कोसिस गरेको छु। हुन चाहिँ प्राय प्राय मान्छेले यस कवितालाई मार्जिनलाइज पोएट्रीमा पनि दर्ता गरे, किनारीकृत काव्यकारितामा पनि राखे, जसलाई साधारण भाषामा दलित साहित्य पनि भनिन्छ। जसलाई जसो भन्न मन लाग्छ ठिकै छ, तर यसभित्र प्रयुक्त केही रीतिहरूको बारेमा मैले कुरा गरेको छु। मेरो कविताको शीर्षक छ बालीघर अनि बाबाको मिसिन। यहाँहरू कतिजनालाई बालीको बारेमा थाहा छ, हात उठाउनुहोस् त। बाली भनेको चाहिँ पहिला पहिलाको परम्परामा कामी दमाईहरूले काम गरेपछि पैसा नदिएर चाहिँ वर्षभरिमा चामल धान के के दिने बाटर सिस्टम भनेको यो बाली भनेको बाटर हो। यो यसमाथिको कविता हो एउटा। लगभग आधा शताब्दी अघिको कुरा हो। गाउँघरमा दसैँ आउँदा उदेकको रमाइलो हुन्थ्यो। गाउँको दरिलो बाहुन हाम्रो घरमा आएर अरूले नदेखी आमालाई चियाउँदै हेरेर गरिबकी स्वास्नी सबैकी भाउजू भन्ने कथनलाई सार्थक पार्दै, ए भाउजू निकै राम्री पो देखिन्छौ त, दबाईलाई खोइ भनेर बाबाको लुगा सिलाउने मिसिनको पयर बोकेर जान्थ्यो। अनि बाबा र म चाहिँ मिसिन बोकेर सोह्र श्राद्धमा बालीघर जान्थ्यौँ। म रिपिट गर्दिनँ, त्यतिकै जाँदैछ, अलिकति लामो कविता छ। गाउँमा गएर बास बस्दै बाबा लुगा सिलाउँथे, म चाहिँ टाकघर बुन्थेँ। यो टाकघर हुन्छ नि, टाकघर बुन्थेँ। मैटेल, पौडेल, ढकाल, पोखरेलका घरको पालीमा अरू केही नमिल्ने, केवल बाबाको ठटालको ल मात्रै मिल्ने। हाम्रा बाबा दसैँको लुगा सिलाउँथे बालीमा। रातभरि धिप्रीको धुवामा बाबा खट्थे। म बाहुनको छोरालाई प्यान्ट सिलाउन ल्याएको खाकीको लुगा ओढेर उठ्थेँ। आमा चाहिँ घरमा भाइ बहिनीलाई केटाकेटीको जाडो बाख्रालाई सैमुरुक सैमुरुक गर्दै खान्छ भन्ने मनोवैज्ञानिक सेरक ओढाइराखेर जसोतसो ठिही काट्थ्यौँ। हाम्रो आफ्नो कुनै रमाइलो थिएन, अरूकै रमाइलो हाम्रो लागि रमाइलो हुन्थ्यो। हाम्रो आफ्नो लुगा सिलाउनु थिएन, अरूका छोराछोरीले सुकिलो लगाएको रमिता नै हाम्रो दसैँको द्योतक हुन्थ्यो। ठुलाहरूका मूल घर, भान्सा घर, पाली घर अनि ग्वालीमा सबैतिर दसैँ आइसक्दा पनि हामी चाहिँ एक पाखे ठाउँमा बेलुकाको धिप्रे धुवाँ नाकबाट पुस्दै सिलाउने अनि टाकघर बुन्ने काममा तल्लीन हुन्थ्यौँ। आँगनको बिलमा मकैको झुत्ता, मदिसे अनि पारे दुवै खालका पाकेका फर्सी, तामाको खुकुरो, बुदुने खुकुरी र डोको, 3-4 माउ गाई, 2 हल गोरु अनि एक खोल भेडा बाख्रा, साइले खोर्सानीको बोट अनि मखमली फुल देखे जति बारे सबै आफ्नै। त्यसमाथि दुर्गा भवानीको नाटक प्रसारण गर्दै गरेको एउटा रेडियो, बाउनी दिदीले बाछा लगाएर दुधेरीभरि ओलेन ल्याएकी, परेवाहरू खोरमा पस्दै गरेका, सबैजना खैला अबैलामा तल्लीन, सबैजना कुनै न कुनै काममा व्यस्त। बाबैले नाता नातिलाई रामायणको कथा बाँचेको, अहो कसरी दसैँ आउने होइन ल्याइने पो चाड रहेछ। बाबा र म चाहिँ बोली फारो गर्दै कोही कोही बेला बाबाले मलाई राम्ररी बाक्लो बुन, सिलाइ नउद्रियोस्। आजकल त त्यो प्रोफेसनलले अलिकति छिटो छिटो काम चलाइन्छ नि, तर के अरे प्रोफेसन सँगसँगै त्यसलाई के भन्छ त्यो निष्ठा पनि भएको शिल्पकारले चाहिँ के गर्दा थिएछन् भने राम्ररी बाक्लो बुन, सिलाइ नउद्रियोस्, बिष्ट खुसी पार्नुपर्छ, खालो सार्नु होइन मेलो पनि सार। घरमा आमा पर्खिरहेकी छ, बाली उठाएर भोलि जानुपर्छ, बुइनीको जामा पनि सिलाएको छैन, तेरो त पोहोरको हाफपेन्ट छ भन्थे। अनि मेरो मन चाहिँ पोहोरको हाफपेन्ट र पन्ना सकिएको खाताको बीच ओहोर दोहोर गर्दै हुन्थ्यो। स्कुलमा एकजना निकै बोल्ने सरले बेला बेला समाजवादको कुरा गर्थे। गाउँमा छेत्री, बाहुन, भोटे, काजीहरूको कोठै कोठा भएको घर हुने गर्थ्यो। प्राय सबै सराबरी हुने खाने कहलाउँथे। हाम्रो चाहिँ बाबा अनि बाबैमै पनि समानता थिएन। बाबैले ज्यालामा सिलाउँथे, एउटा हाफपेन्ट सिलाए 5 रुपियाँ पाउँथे। बाहुन काजी सबै घरैमा लुगा लिएर आउँथे। हाम्रा बाबा चाहिँ बिष्ट कहाँ धाउँथे, बुढा दसैँजनाको लुगा सिलाउँथे अनि वर्षभरिको बाली एक मुरी धान पाउँथे। त्यस्ता एक मुरी धानको दाम 20 रुपियाँ हुन्थ्यो। 5 रुपियाँ गुणा जति नै लुगा सिलाए पनि अनेकौं हीनताबोध, अभाव, अमिलो मन अनि 20 रुपियाँ बराबरको एक मुरी धान मात्र हाम्रा बाबाले वर्षेनी घर भित्राउँथे। संसारमा औद्योगिक क्रान्ति कहिले आएछ, इन्डस्ट्रियल रेभोल्युसन आयो बिचमा, त्यो मेरो बाबालाई कहिले पत्तो भएन। लुगा त सिलाउँथे मेसिनमा, तर इन्डस्ट्रियल रेभोल्युसन आएको मेरा बाबालाई कहिले पत्तो भएन। श्रमको महत्त्व श्रमिकलाई कस्तुरीको बिन्दा जस्तो हो। अहिले गाउँमा सडक, आवास योजनाका घर, विकासको पानी, थुप्रै परिवर्तन आयो। गोठालेहरू दुध उत्पादक भए, रोपार अनि बाउसहरू प्रगतिशील कृषक भए। अब त कामी दमाई सार्कीहरू पनि चार चक्के मिसिनमा चढेर ठुल्ठुला कार्यालयतिर जाने भए। त्यो पहिले मलाई स्कुलमा समाजवादको कुरा सिकाउने सर सेवानिवृत्त हुन अघि नै भोट जितेर उद्योग मन्त्री भएर पनि अब त राजनीतिबाट निवृत्त भए। गाउँमा पनि अब त टेलरिङ हाउसहरू खोलिए। बाली प्रथा पनि निकै पहिले हराइसक्यो। बाली प्रथा पनि निकै पहिले हराइसक्यो। हाम्रा बाबाले पनि 90को लाइन हिर्काइसके। पहिले पहिले बाबाले मेसिन बोकेर गाउँघर घुमेर पढाएको छोरो म अहिले गाडीमा घर अनि कार्यालय गर्ने पनि भएँ। तर कुन्नी किन बाबालाई 92को पनि त्यो घरिघरि त्यो बाली बल्झिरहन्छ। धन्यवाद।